नमस्कार, कार्यक्रम जनजनको सरोकार स्थानीय सरकारमा स्वागत छ। म राजन जयगढी। तस्बिन हामी यो कार्यक्रममा विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूसँग विकास निर्माण र सेवा प्रवाह र उहाँहरूले गरिराख्नुभएका विभिन्न कामका विषयमा छलफल गर्ने गर्दछौँ। आज हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष भूवन रिजालसँग संवाद गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते सबैमा।
जेनजी आन्दोलनपछि भएको भौतिक क्षति र अन्य क्षति पुनर्निर्माणका क्रममा अहिले सबै स्थानीय तहहरू छन्, होइन? तपाईँहरू के गर्दै हुनुहुन्छ धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधिहरू?
अब हामी धनगढी उपमहानगरपालिका जनप्रतिनिधिको टिम वास्तवमा हामीले अब निर्वाचन जिते पछाडि हाम्रो धनगढी सफा धनगढी राम्रो धनगढी बनाउने अभियानमा हामी जुटिरहेका छौँ। अब यो एउटा चाहिँ लामो समय पश्चात धनगढीको समृद्धि हासिल गर्ने गन्तव्य हो। त्यसको निर्माणका लागि हामी इकाइहरू जोडिरहेका छौँ, संरचनाका हामी विकास निर्माणमा लागिरहेछौँ।
सो तपाईँको वडामा अहिले तालाबन्दी छ, केही सातादेखि तपाईँको वडामा तालाबन्दी छ र तपाईँलाई विभिन्न आरोप प्रत्यारोप छन्। भूमि आयोगबाट जग्गा धनी पूर्जा दिलाइदिने भनेर तपाईँले चाहिँ केही मान्छेहरूसँग चाहिँ रकम लिनुभयो भन्ने आरोप तपाईँलाई छ अहिले, होइन? ती केही मान्छेहरू त मिडियामै आएर मसँग पैसा लिनुभयो, फिर्ता गर्नुभयो भएन भन्ने तपाईँलाई आरोप लगाएका छन्। यो विषय चाहिँ के हो त ज्यू खासमा?
वास्तवमा हाम्रो समाजको समाजशास्त्रीय र मानवशास्त्रीय मनोविज्ञानलाई अध्ययन गरेर हेर्ने हो भने हाम्रो समाज राष्ट्र निर्माणमा हरेक चाहिँ निर्माणको एउटा उत्कर्षतिर पुगिरहेको बेलामा एउटा सकारात्मक र नकारात्मक पाटोको द्वन्द्व हुन्छ। र अहिले हामीले खास गरी मैले फुलबारी क्लस्टरको विकासको आवाज धेरै बुलन्द ढङ्गले चौतर्फी उठाएको छु। चाहे त्यो हामी धनगढी उपमहानगरपालिकाको कार्यपालिका सभा होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घ सरकार होस्, यो आवाज र मेरो चाहिँ सक्रियता पहल कदमीका साथ म यहाँ लागेको छु र यसले यी आवाजहरूले त्यहाँ परिणाम आकार लिन थाल्यो त्यो क्षेत्रमा। अहिले फुलबारीको समग्र विकासको हेर्दाखेरि त्यहाँ नयाँ नयाँ आयाम थपिन थाले र हिजो धनगढीसँग हामी पछि पऱ्यौँ यो चाहिँ राज्यको पुनर्संरचनाको बेलामा भन्ने एउटा गुनासो चिरिएर गयो, जसको नेतृत्व मैले फुलबारी क्लस्टर गरेको छु। तर यो एउटा मैले गरेका राम्रा नेतृत्वको पहल कदमी, जसको अझ राम्रो नेतृत्व भनेको धनगढीका मेयर, उपमेयर होइन, मेयर साहब गोपा हमाल, कन्दकला कुमारी राणा, हाम्रो उहाँहरूको एउटा भिजनरी टिमसँग भयौँ। तर के हुँदो रहेछ भने समाज त अब विभिन्न त्यसका चाहिँ नि इकाइहरू हुनुहुन्छ, त्यो भिन्न तब्काहरू छ, स्थिति समूहहरू छन्, विचारहरू छन्, त्यो आपसमा सधैँ द्वन्द्वमा हुने गर्छ समाज। र सकारात्मक द्वन्द्व भनेको वैज्ञानिक कुरा हो, यो जरुरी पनि छ। तर कहिलेकाहीँ नकारात्मक द्वन्द्वले के गर्छ भने भ्रम र खेती गर्छ र भ्रम र वास्तविकतामा कतिखेर फरक हुन्छ भने त्यो तथ्यमा हेर्दाखेरि चाहिँ भ्रम तथ्यमा अडिँदैन अनि वास्तविकता तथ्यमा अडिन्छ। र यो जो मलाई लाउने आरोपहरू पनि तिनै नकारात्मक र निषेधको विचार बोक्ने एउटा समूह, त्यस्तो चाहिँ नकारात्मक मनोविज्ञानमा काम गर्ने अनि त्यस्तोमा आफ्नो रोटी सेक्ने, जस्तो धमिलो पानीमा माछा मार्ने जस्तो कसैलाई तेजोवध गर्दाखेरि उनको भित्र अट्टहास उत्पादन हुने एउटा दुर्योधन खालका चाहिँ नि मनोविज्ञानहरूका मान्छेहरू पनि समाजमा हुन्छन् र तिनले कपोकल्पित ढङ्गले आरोप लगाउने कुरा गरे। र मैले ती पत्रकार सम्मेलनहरूमै ती आरोप लाउनेहरूलाई आरोप लाउनु कुरो मात्रै ठुलो होइन, यो आरोपको धरातल छ कि छैन, आधारभूमि छ कि छैन, त्यसमा टेकेर अगाडिको सङ्घर्षमा मलाई चाहिँ आरोप लगाइसकेपछि त पीडित हो भने त उसले कारवाहीमा लानु पर्यो, कारवाही गर्ने निकायहरू छन्, हामी स्वच्छन्द अराजक पनि होइनौँ होइन, हरेक कुराको चाहिँ नियमन गर्ने, नियन्त्रण गर्ने अनि कारवाही दण्डित गर्ने निकायहरू छन्। त्यसो भएको हुनाले त्यो तब्कालाई अगाडि बढेर जानुहोस्, प्रमाणसँग आउनुहोस् भनेर मैले त म फेस गर्न तयार छु। किनभने त्यो धरातलविहीन कुरा गर्नुभएको छ, जसको कुनै आकार छैन, कुनै पच्चाप छैन, मात्रै एउटा मान्छेलाई तेजोवध गर्ने गरी कसैको चाहिँ उचाइलाई गिराउनको लागि उहाँले गरेको कुरा छ र आजसम्म उहाँहरूले त्यतिर कुनै काम कदम अगाडि बढाएको देख्दिनँ। मैले त्यहाँ पुष्टि गर्न उहाँहरूलाई चुनौती दिएको छु।
र तपाईँहरूले लेनदेन भएको हो, तपाईँहरूको लेनदेन भएको भने कुन विषयमा भएको हो?
होइन, यो सवालै आएन, लेनदेन हुने कुरा त सवालै आएन के।
हैन। जस्तो हामीलाई स्थानीय सरकार सञ्चालन ऐनबाट हामीलाई दिएको अधिकार के हो त भन्दाखेरि सिफारिस गर्ने, प्रमाणित गर्ने, हैन, मुजुल्का गर्ने, यिनै यिनै अधिकारहरू चाहिँ नि हामीलाई हुन् दिएको भने जग्गाको हकमा सम्पूर्ण काम गर्ने एक्टिभ बडी के हो त भूमि व्यवस्था आयोग हो, त्यो काम गर्ने। अब हामीलाई भूमि व्यवस्था आयोगले धनगढी उपमहानगरपालिकाको हामीलाई चाहिँ सबै चाहिँ महाशाखाबाट परिपत्र के भएको छ भने सुकुम्बासीहरूको योग्यता यी मापदण्डमा पुगेका योग्यताहरूको सिफारिस गर्ने भन्ने छ। अब हाम्रो यहाँ विवाद केमा आयो त भन्दा अब जनतालाई के छ भने सबै निकायले सिफारिस गर्ने वडा भएपछि सबै वडाले गरिदिन्छ है भन्ने कुरा जनताको अतिरिक्त बुझाइ छ, त्यो सत्य होइन। हामीलाई 35 वटा जति अधिकार छन् हामीले सिफारिस र प्रमाणित गर्ने जस्ता कुराहरूमा। अब उहाँको के हो भने जो आरोपित लगाउनेहरू हुनुहुन्छ, अब यो चाहिँ यसको कुनै मैले भने नि धरातलविहीन कुराहरू छ। किन त भन्दाखेरि जसले भन्नुभयो उहाँले जोमादेवी विक जो पूर्जा भएको मान्छे हुनुहुँदो रहेछ, पूर्जा छैन फिल्डबुक मात्रै भनेर वडामा पेश गर्नुभयो उहाँले, हो। अब तर अहिले बुझ्दै जाँदाखेरि यो घटना जब बाहिर आइसकेपछि उहाँहरूको पूर्जै रहेछ, पूर्जा भएको मान्छे सुकुम्बासी हुन्छ त हुँदैन नि त। त्यसो भएपछि यही कुराबाट के खण्डन हुन्छ भने उहाँले वडा कार्यालय पनि नियोजित रूपमा षड्यन्त्र गरेर फसाउन खोज्नु भएको छ र मैले पूर्जा भएको होइन र फिल्डबुक भएको मात्रै हो भन्ने निवेदन आइसकेपछि हामीले छलफल गराएर उहाँहरूको मेलमिलाप गराइदिएका छौँ। तर अहिले नयाँ कुरा आएको छ, मेलमिलाप गराउने ठाउँमै पनि त्यो विषय रहन्छ, सम्बन्धित मान्छेसँग पूर्जा रहेछ। अब यो अहिले कुरा त खुल्यो नि त। त्यसो भएर हामीसँग त्यो पर्याप्त इकाइ छैन, किनभने अब मालपोत कार्यालय अलग्गै छ, हामीसँग त एउटा धनगढी उपमहानगर एउटा अमिन त्यो फुलबारीको 4वटा वडालाई हेर्ने छ, तर अमिनले त हामीसँग श्रेष्ठता केही हुँदैन, अनि कसरी पत्ता लगाउने? अब फोटो खिचेर फिल्डबुक खाली भएको जग्गा ल्याएको छ, फिल्डबुक खाली भएको र 10 वर्षभन्दा बढी चाहिँ तपाईँको चाहिँ जनताले भोगचलन गरेको देखिन्छ भने सिफारिस गर्ने भनेको छ, हामीले त्यही सिफारिस गरेका छौँ। अनि हामीले गरेको सिफारिस त भूमि आयोगलाई हो। सिफारिस उप उसले कार्यान्वयन कसरी गर्छ भने उसले फाइल उसँग हुन्छ, भूमि आयोगसँग हुन्छ, ती फाइल उप छानबिन हुन्छन्। छानबिन हुँदाखेरि स्थानीय निकायमा हामीले सहजीकरण गर्ने हो। त्यहाँ सहजीकरण गर्दाखेरि पनि भूमि वडा स्तरीय सहजीकरण समिति हुन्छ, त्यहाँ सबै राजनीतिक दलका सभापतिहरूको चाहिँ त्यो कमिटी हुन्छ, अनि त्यो त्यहाँ पुगेकै छैन, होइन। अब यहाँ त के राजनीतिक दलले वडामा ताल लाउनु भएको छ, होइन, राजनीतिक दलका मान्छेहरू ताल लाउनु भएको छ, उहाँहरूकै नेता चाहिँ नि वडा सहजीकरण समितिमा हुनुहुन्छ, उहाँहरूकै नेताले पास नगरेको, उहाँहरूकै नेताले स्थलगत गरेर अध्ययन नगरेका कुराहरू त हामी माथि अगाडि बढाउँदैनौँ भनेपछि एकदम पारदर्शी संयन्त्र छ त्यहाँ। अनि हामीले पनि पठायौँ भने वडाबाट पठाउँदा वडा सहजीकरण समितिले ल अब निर्णय गरेर पठाउँदा हुन्छ भनेर वडा समितिलाई पठाउँछ, वडा समितिले पास गरेर लास्टमा मैले चाहिँ तपाईँको यी ठिक हुन् भनेर पठाउँदा नगर सहजीकरणमा हो, त्यसमा मेयर लगायतको टिम हुन्छ, त्यहाँ पर्याप्त भूमि महाशाखा हुन्छ, त्यसले अध्ययन गर्छ, त्यसपछि जिल्ला भूमि व्यवस्था आयोगले हेर्छ, अनि यो 35-35 दिनको सूचनाहरू हुन्छन्, यसमा 105 दिनको छानबिन सूचनैमा हुन्छ, हक दाबी हुन्छ।
हजुर,
त्यसो भएर उहाँले जे आरोप लाउनु भयो नि यसमा कुनै अङ्ग पनि छैन, धरातल पनि छैन, कपोकल्पित स्वयं कल्पित कुराहरू छ। त्यो किन त भन्दा एउटा उदयमान मेरो छविलाई स्खलित गराउने, हिलो छाप्ने टाइपको उहाँले काम गर्नुभएको छ। तर उहाँहरू बिस्तारै स्खलित भएको नाङ्गेको मैले पनि देखिरहेको छु समाजमा।
तपाईँको मानहानि हुने भए त तपाईँले पनि त कानुनी प्रक्रियामा जान सक्नुहुन्छ नि त।
नै कानुनी प्रक्रियामा जाने कुरामा जान सकिन्छ, तर दुईवटा कुरा छ। अब एउटा के छ भने एउटा मान्छेको नैतिक कुरा हुन्छ। म अहिले तिनै जनताले भोट हालेर जितेको मान्छे, अनि मैले तिनै जनतालाई मुद्दा हाल्ने कुराको लागि हाल्न पर्छ, तर जो मान्छेले आरोप लगाएको छ त्यो मान्छेप्रति मेरो पनि दया छ उहाँप्रति, किनभने एउटा सोझो मान्छेलाई परिचालित गरिएको छ। त्यस भएर उसलाई मैले मुद्दा हाल्दाखेरि पनि एक्चुअली उसलाई पनि दोषी बनाउने मान्छे, उसलाई गर्ने मान्छे अरू पछाडि भएको हुनाले तिनलाई मैले त्यो मेरो मुद्दाले तिनलाई छुँदैन, ती उसलाई चाहिँ रिमोटबाट काम गरेको छ, एउटा कठपुतली जस्तो बनाइएको छ र ऊ मान्छे सोझो मान्छे हो, होइन, र सोझो मान्छेलाई गलत ठाउँमा आउँछ। र मलाई के लाग्छ भने त्यो भाइले जुन दिन एउटा समय लाग्ला, उहाँलाई जुन दिन म गलत गरेँ, म गलत ठाउँमा फसेँ भन्ने लाग्छ, उहाँको आत्माले नै उहाँलाई चाहिँ माथि उचालेर मसँग पुर्याउला भन्ने हिसाबले आफ्नो जनतालाई अहिले मुद्दा नहाल्ने पक्षमा छु। तर ती जो मान्छे षड्यन्त्र गर्छन् तिनका हकमा चाहिँ नि मैले यो उसको चाहिँ नि भनौँ न प्रमाण भेटीमा मुद्दा हाल्ने पक्षमा छु तिनलाई, किनभने जनतालाई सोझो मान्छेलाई कसैले मिसयुज गरेको थाहा पाई थाहा पाई म अभिभावक भएको नाताले त्यो मुद्दा हाल्न मैले अहिले उचित ठानेको छैन, तर भविष्यमा म त्यो पनि गर्न सक्छु धेरै बढी गऱ्यो भने।
अहिले धनगढी उपमहानगरपालिकाको 18 को कार्यालयमा ताला छ, यो ताला खुलाउनका लागि तपाईँहरू के गर्दै हुनुहुन्छ?
कार्यालयमा ताला छैन। खास गरी यो अलिकति म तपाईँलाई स्पष्ट पारौँ, हाम्रो वडाको कार्यालयको कार्य सम्पादन सबै सहज ढङ्गले भइरहेको छ। मात्र मेरो कार्यकक्षमा एउटा ताला झुन्डिएको छ मेरो कार्यकक्षमा, र वडाको जनताको काम यसमा त्यस्तो असहज पुग्ने गरी केही छैन। अब त्यो ताला लाउने साथीहरूसँग मेरो उहाँहरू त्यहाँ केही राजनीतिक दलका मान्छे त्यही भूमि सहजीकरण समितिकै भएका छन् र उहाँलाई मैले सोधेँ एउटा क्वेसन, तपाईँहरूले हामीले बसेर एउटा निर्णय के गर्यौँ त भन्दा भूमि व्यवस्था आयोगले धनगढीमा पूर्जा वितरण गर्ने, जनतालाई जग्गा धनीको स्वामित्व चाहिँ दिने भनेर जुन उद्घोषका साथ धनगढी उपमहानगरपालिकाको बजेट सहयोग, जनशक्ति सहयोग र आयोगको चाहिँ नि तपाईँको नेतृत्वमा काम गर्ने भनेर सबै वडालाई सर्कुलर भइसकेपछि हामी यहाँ सहजीकरण समितिबाट निर्णय गऱ्यौँ। निर्णय गर्दा हामीले दुईवटा निर्णय गरेका छौँ सर्वदलीय रूपमा। सर्वदलीय निर्णय के निर्णय गरेका छौँ भने एउटा भूमि व्यवस्था आयोगले गर्न सक्ने कामहरूबाट जनतालाई जति सक्दो पूर्जा उपलब्ध गराउने, त्यसको लागि चाहे वडाबाट खर्चै बेहोर्न परे पनि वडा तयार हुने। अर्को चाहिँ नि जग्गा उपलब्ध गराउने नेपाल सरकारको 2080 साल 10 महिना 2 गतेको एउटा चाहिँ सूचना छ। त्यतिखेर चाहिँ नि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, त्योमा चाहिँ नि छुट दर्ताबाट पनि जनतालाई जग्गा दिने भनेर एउटा सूचना सार्वजनिक भएको छ। त्यो विधिबाट पनि त्यसमा पनि जनताले चाहिँ स्वामित्व पाउने ठाउँ छ भने हामी त्यहाँबाट पनि गर्ने भनेर हामीले आजभन्दा एक वर्ष अगाडि नै यो भूमि आयोगले चाहिँ नि काम कसरी गर्ने भन्ने हामीलाई छलफलमा बोलाउन थालेपछि वडामा वडा भूमि चाहिँ सहजीकरण समिति चाहिँ हामीले छलफल गरेर यी दुईटा कुरा पास भएका छन् र त्यसै अनुसार हामीले काम अगाडि बढाएका छौँ। र अब अहिले भूमि आयोग त चाहिँ नि अब यो अहिले पछिल्लो समयमा खारेज भएर फेरि अहिले खारेज नभएको भन्ने सर्वोच्चको कुरा छ र भूमि आयोगको पनि हिजो एउटा पोस्ट के आयो भने मैले काम सुरु गरेँ है भनेर आयोगको एउटा चाहिँ अध्यक्षको एउटा फोटोसहित एउटा पोस्ट आएको छ। अब त्यो सायद आधिकारिक हो होइन, मलाई अलि मैले त्यो सम्पर्कमा छैन, तर आयोगले काम गर्न खोजे जस्तो देखिन्छ।
जस्तो त्यहाँ तपाईँको वडाको अर्को क्षेत्र यो लुक्लीपुर क्षेत्र, त्यो त्यहाँ पनि जग्गा छ तर त्यहाँ चलन भोग छैन, त्यहाँ भुवना नदीले पनि निकै कटान गरिरहेको रहेछ। त्यो क्षेत्रको विषयमा के हुन्छ?
अब यो के छ भने भूमि आयोगले हामीलाई दुईटा आधारमा काम गर्ने भनेको छ। एउटा स्थानीय तहले क्षेत्र निर्धारण गर्ने भनेको छ, अर्को चाहिँ तपाईँको भू उपयोग नीति अनुसार वर्गीकरण गर्ने भन्ने छ।
हजुर हजुर
त्यो क्षेत्र चाहिँ नि नदी उकासको क्षेत्र पर्छ है, नदी उकास तथा सिमसार क्षेत्र पर्छ। अब त्यसको चाहिँ नि वर्गीकरण गरेर कसले गर्ने त भन्दा विज्ञले गर्ने, जान्ने त विज्ञ हो भने विज्ञलाई काम गर्न दिने भनेर हामीले टेन्डर गरेका छौँ र उनीहरूले त्यो आफ्नो काम प्रोसेस गर्ने टेन्डर गर्ने कुरा गर्दै गर्दाखेरि आयोग खारेज भइसकेपछि त्यसपछिको यताको विकसित रूप अहिले उसले काम गरेको छ जस्तो मलाई लागेको छैन। तर त्यो वर्गीकरण गर्दाखेरि त्यो नदी नै त्यहाँ गएको हुनाले नदी उकास क्षेत्र पर्छ, त्यहाँ भूमि आयोगले जग्गा दिन सक्दैन भोलि वर्गीकरणभित्र उकास क्षेत्र पर्यो भने। तर यहाँ चाहिँ के रहेछ त भन्दाखेरि पहिल्यैदेखि एउटा चाहिँ तपाईँको यो बोक्टान के राज्य भनेर पदम कुमारी थरुनीको जिम्मेदारीभित्र अनि केही मान्छेहरूको जग्गा भएको एउटा चाहिँ नि प्रमाण मिसिल भएको रहेछ र त्यो प्रमाण मिसिल अनुसार केही मान्छेहरू यो त हाम्रो सम्पत्ति हो, हामीले 2025 सालसम्म राज्यलाई कर तिरेका छौँ र यो हामीले पाउनुपर्छ भनेर अदालतमा मुद्दा लडिरहेका रहेछन्।
हजुर हजुर
त्यो मैले चाहिँ नि पछि थाहा पाएँ र अदालतले मुद्दा लडिरहँदाखेरि अदालतले माललाई जग्गाको बारेमा त मालपोतले जानिने राय दिने हो, त्यहाँ त चाहिँ नि नापिका सबै हाकिम विज्ञ त्यहाँ हुने भएको हुँदाखेरि मालले के भनेको रहेछ भने अब जति पनि जग्गा जङ्गल थिए जे थिए पहिला चाहिँ नि अब 25 सालदेखि यता आयोग बने, सरकारले पनि बाँड्यो, अब त्यहाँ जग्गा चाहिँ जङ्गल होला अथवा यस्तै केही होला छैन भनेर त्यसलाई तामेलीमा राखेको रहेछ एउटा फाइल।
हजुर हजुर हजुर
तर पहिलो चाहिँ मभन्दा अगाडिका वडाध्यक्ष त्यहाँका चाहिँ मुरारी अधिकारीको पालामा त्यो टोली गएको रहेछ।
हजुर
गएर यो त हाम्रो सम्पत्ति हो, यसरी यहाँ चाहिँ नि हाम्रो चाहिँ यो डकुमेन्ट छ भनेर वडामा पेस गरेपछि उहाँहरूले स्थलगत अध्ययन गरेर अब उहाँले के देख्नुभयो के देख्नु भएन उहाँको पालामा मलाई थाहा भएन, तर उहाँले के लेखिदिनु भयो भने वडाबाट यो जग्गा मध्येको 62 नम्बर किता, किता नम्बर 23 लगायतको त्यो क्षेत्रफल सेरोफेरोको जग्गा 6 जना व्यक्ति, राधाकृष्ण अधिकारी जो त्यहाँ चाहिँ नेकपा माओवादीका नेता हुनुहुन्छ, मुरारी अधिकारीकी श्रीमती उहाँ वडाध्यक्ष हुँदै आफ्नो श्रीमती इन्द्रमाया अधिकारी, त्यसपछि गएर जयेन्द्र दाहाल यो माओवादीकै नेता हुनुहुन्छ उहाँ।
हजुर
त्यसपछि गएर एकजना कार्की, एकजना दुईजना मगर थरका मान्छे, 6जनाले 44-44 बिघाको चाहिँ नि एउटा फारम भरेर यो जग्गा चाहिँ उहाँहरूकै हो, हामी चाहिँ अहिले भोग चलनकर्ता मात्रै हौँ र आदि उहाँको स्वामित्व स्वीकारेर पूर्जा आदि उहाँले बनाउने, आदि हामी लिने भनेर वडा कार्यालयमा र मालपोत कार्यालयमा वडा अध्यक्ष रोबर बसेर चाहिँ नि सिफारिस गरेर पठाएको रहेछ।
हजुर।
अनि त्यो डकुमेन्ट लिएर उनीहरूले चाहिँ अदालतमा गइसकेपछि अदालतले माललाई के भन्यो भने तिमीले हिजो त राम्रोसँग अध्ययन गरेनछौ, अहिले त स्थानीय सरकारले उहाँहरूको त सम्पत्ति भएको स्वामित्व भएको सिफारिस गर्यो, त्यसो भएको हुनाले उसको रहेछ त तिमीले किन नगरेको, नगर्ने भए के कारणले गर्दैनौ, उनको पूर्जा बनाइदिँदैनौ अथवा कार्यक्रम गर्दैनौ, नगर्ने भए त्यसलाई चाहिँ तिमीले उच्चमा मुद्दा हालेर उ गर, होइन भने काम गरिदेऊ भनेर फेरि अदालतले माललाई चाहिँ एउटा पत्र बिसन सिंह थापा भएको पालामा हाकिम भएको बेलामा अदालतको चाहिँ नि एउटा फैसला माललाई आएको रहेछ।
हजुर। हजुर। हजुर।
मालपोतले त्यो फैसला कार्यान्वयन गर्नका निम्ति पूर्जा बनाउनुतिर अगाडि बढ्यो। उसले उता नगरतिर गएन कि मुद्दा हाल्न गएन, पूर्जा बनाउन गएपछि उहाँहरू एउटा फाइल लिएर आउनुभयो।
हजुर।
आउनुभयो 5 महिना 3 महिना 5 गते चाहिँ नि 82कैमा उहाँले फाइल लिएर आउनुभयो र मैले चाहिँ नि उहाँहरूलाई त्यो चाहिँ यो विवादित कुरा छ, म विवादित कुरामा हात हाल्दिनँ, म एउटा चाहिँ नि क्रिस्टल क्लियर चरित्र भएको मान्छे, म यस्तो कुरामा हात हाल्दिनँ, हुने नहुनेतिर म चाहिँ लाग्दिनँ, यो विवादित कुरा हो भनेर मैले रोकेँ।
हजुर। हजुर। हजुर।
रोकेपछि त्यो फाइल रोकेँ, फर्काएँ। पछि उहाँहरूले चाहिँ म काठमाडौँ गएको बेलामा हुलाकबाट पदमबहादुर चन्द भन्ने व्यक्तिले त्यहाँ चाहिँ नि पठाइदिनु भएको रहेछ। अब हुलाकको चिठी त दर्ता गर्न पर्यो, सिस्टम तपाईँले बुझ्नु भएको छ होइन, दर्ता गरिदियो कर्मचारीले। दर्ता गरिसकेको चिजको फाइलको बारेमा त जवाफ त खोज्छ सम्बन्धित सेवाग्राहीले। उहाँहरू पटक पटक मलाई एकदमै धम्की दिने, झगडा गर्ने, वडामा तनाव गर्ने गरिराख्नु भएको थियो। मैले भने यसमा विवाद पहिल्यै भइसकेको हुनाले वडामा म यसमा हातै हाल्दैन भन्ने कुरा भएको थियो। तर अस्ति यो जनजी आन्दोलन पश्चात अलिकति देशको सबै चिजहरू माथिबाट पनि आगो लाग्दै गयो, सबै चिज भयो होइन, हामी जनप्रतिनिधिलाई चाहिँ एउटा भयो।
हजुर।
र उहाँहरूको मलाई चाहिँ त्यही बेला के आयो भने तपाईँले नियतवश हो कि हामीलाई चाहिँ दिनु नचाहेर हो कि हामीलाई सेवाग्राही नठानेर हो कि तपाईँले त्यो फाइललाई किन कारवाही गर्नुहुन्न, हामी तपाईँलाई चाहिँ नि के अब यो कुरा चाहिँ उठाउनु पर्यो त भन्ने ढङ्गले उहाँसँग मलाई कुरा गर्नुभयो र अब के हामी पनि समूह भएर तपाईँकोमा आउनुपर्ने हो त भन्ने कुरा गरेर उहाँहरूले मलाई चाहिँ भेटेरै पनि तपाईँले यो गर्नु भएन भने ठिक हुने छैन भन्ने टाइपको कुराहरू प्रेसर दिनुभयो।
हजुर।
त्यसपछि त्यो परिस्थितिमा मैले के लाग्यो भने सबैजनाको सुरक्षा नभएको बेलामा अब यो समूह पनि त्यसरी आइसकेपछि मैले ठिक छ, म तपाईँको फाइल अध्ययनै नगरेको विवाद भएर म अध्ययन गर्छु र नियमअनुसार भएको छ भने म गर्छु, मैले त्यो कुरा उहाँलाई भनिसकेपछि त्यसपछि मैले जेनजी आन्दोलनपछि 5 महिना 29 गते मैले वडाका कर्मचारी अमिन सबै राखेर यो फाइलको बारेमा के हो त, अदालतको फैसलाको बारेमा के हो, फाइलको नक्साको बारेमा के हो भनेर म फिल्डमै आफै गएर अनि अदालतको फैसला चाहिँ नि अब डुप्लिकेट हो कि हो भनेर पनि वकिलहरूसँग बुझेर अनि मैले के हो त अदालतले राय दिएको ठाउँमा मैले सिफारिस गर्दा के हुन्छ भनेको सबैभन्दा माथि त अदालत हो, अदालतले तपाईँलाई राय र माललाई दिएर काम गर भन्नु भने तपाईँलाई गाह्रो के छ त, गाह्रो केही छैन भनेपछि अनि मैले त्यो सबै बुझेर 15 दिने सूचना निकालेर यो जग्गा चाहिँ विगत ओडाले पनि सिफारिस पहिले गरिसकेको हो, तर फेरि पनि अब उहाँहरूले चाहिँ नि पूर्जा बनाउने प्रक्रियामा त्यो सिफारिसको त 35 दिनभन्दा बढीको म्याद नहुने रहेछ।
हो। हजुर। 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 हजुर।
अनि पुनः मसँग मागेको हुनाले यदि देशभरिका जसको पनि जग्गा चाहिँ त्यहाँ छ भन्ने प्रमाण मेरो हो भन्ने कुनै स्वामित्व ठहरिने कुनै प्रमाण छ भने वडा कार्यालयमा सम्पर्क आएर यसको रोक्काको लागि उजुरबाजुर गरौँ, यहाँ 18मा भएकाहरू फुलबारीमा भएकाहरू यहीँ आउनुहोस्, अब बाहिरको हकमा आफूलाई पाएक पर्ने ठाउँमा प्रमाण लिएर उजुरबाजुर गर्नुहोस् भनेर 15 दिने सूचना टाँसेर मैले 25 दिनका दिन कोही नआएपछि अब त्यो उहाँहरूलाई चाहिँ नि उहाँको हकको कुरा, नियमअनुसार आउने कुरा हकको कुरा मैले पहिले भइसकेको सिफारिसको पनि पूरक सिफारिस पठाइदिएको हो।
हजुर।
अब त्यही कुरालाई अहिले के गरिँदैछ त भन्दा तेजोवध गर्ने गरी, उसको चाहिँ चरित्र हत्या गर्ने गरी त्यही समूह जो सुरुदेखि मसँग लागेको छ त्यही समूह, त्यही सनराइजवाला एउटा चाहिँ पित पत्रकारिता गर्ने टिम रहेछ भनेर म भन्न चाहन्छु। किनभने असल पत्रकारिता गर्ने भए त दुई पक्ष राखेर सत्य तथ्यमा बोल्छ पत्रकारले, होइन?
उहाँहरूले तपाईँको प्रतिक्रिया लियो?
छैन, केही छैन। उहाँहरूलाई मैले खण्डन एकपटक दिएँ, त्यसपछि मेरो न्युज बजाए बजाए गर्नुहुन्छ, उहाँ मसँग लिनुहुन्न कुनै डकुमेन्ट, प्रमाण मसँग लिनुहुन्न, तर बजाउनुहुन्छ। त्यसो भएर पत्रकारिता क्षेत्रमा
पीडितले त मलाई भन्नुभएको छ नि त, मैले पैसा दिएँ भनेर एकजना पीडितै उहाँहरू कहाँ आएर कुरा गर्दै हुनुहुन्छ।
त्यो त मैले पत्रकार सम्मेलन गरेर त्यो त खण्डन गरेँ नि त उहाँलाई, होइन? सबै खण्डन गरेँ। यो जग्गाको बारेमा पनि उहाँले बजाएको बजाइ गर्नुभएको छ, होइन। मसँग त एकपल्ट चाहिँ के प्रमाण छ के सोध्नु भएको छैन। मतलब उहाँलाई के छ भने एकपक्षीय रूपमा बजाउन, यानि कसैले उहाँलाई चाहिँ नि एक खालको चाहिँ नि अमूर्त खालको सेवा र लाभमा उहाँ उक्साएर चाहिँ नि लाग्नु भएको जस्तो मैले बुझ्छु र अलिकति उहाँको चाहिँ नि त्यो टिमको पीडित पत्रकारिताकै टिम हो र केहीबाट परिचालित समूह हो, बिस्तारै अनुसन्धानमा खुल्छ। र मैले उहाँ च्यालेन्ज गरेको छु दिन, मैले भनेको छु यो देशमा अनुसन्धान गर्ने हुन्छ नि त, अख्तियार होला, सतर्क केन्द्र होला, सबै मसँग आकर्षित होस्, ती मान्छे पनि आकर्षित होस् भनेर त मैले पत्रकार सम्मेलन नै बोलेको छु त, होइन। त्यसो भएको हुनाले उहाँहरू तथ्यमा आउनै चाहनुहुन्न, होइन। अदालतको फैसलामा जानु न, त्यो फैसला अदालतको हो कि होइन? मालपोतले किन सूचना निकालेको? काम त मालपोतले पूर्जा बनाउँछ होला नि, वडाध्यक्षले बनाउँछ, बनाउँदैन नि। हामी त मात्र सिफारिस गर्ने तहमा छौँ, मुजुल्का गरेर गर्ने हो हामीले, होइन। हाम्रा सिफारिस अन्तिम हुँदैनन्। हामीले जन्मदाताको पठाएको, हामीले नागरिकताको पठाएको सिफारिस अन्तिम हो त? अन्तिम त नागरिकता त सिडिओ साहबको अधिकार हो भने हामीले पठाएको सिफारिस पनि गलत छ भनेर फर्काउने अधिकार छ त सिडिओ साहबलाई, होइन र? त्यसै गरी मालपोतलाई पनि हामीले गरेको सिफारिस मिल्दैन भनेर चाहिँ नि मालपोतले पनि चाहिँ नि गर्न सक्ने छ त जग्गा हकमा। हामी अन्तिम कहाँ हो त? होइनौँ। तर पनि अन्तिम वडाध्यक्ष हो, अन्तिम उसैले गर्यो, सबै बितायो, आजै रात पऱ्यो, अहिले सक्यो भनेर चाहिँ नि प्रचार गर्नुहुन्छ। यही नै उहाँहरूको नियोजित स्वार्थ र षड्यन्त्र हो भन्ने कुरा यही पुष्टि हुन्छ। होइन भने पत्रकारिताको धर्मभित्र मैले पढेको पत्रकारिताको म पनि एउटा अध्ययनशील व्यक्तित्व हो, त्यहाँभित्र त दुई पक्षलाई राखिन्छ त। खोइ त मैले पटक पटक माग गरेको सत्य तथ्य उजागर गर्नुहोस् भनेर भनेको आउन लाउन्न, होइन। अब त्यो विगतको वडाध्यक्षले दिएका कुराहरूमा कुरै छैन। अघिल्लो पटक पनि उहाँहरूले यो जग्गाको बारेमा त अहिलेको वडाध्यक्षले बेचेर खायो भनेर अघिल्लो पटक पनि पत्रकारले भने हो। तर मैले चाहिँ उहाँ पुरानो वडाध्यक्षको चाहिँ भएको थियो, अनि मैले पुरानो वडाध्यक्षको चाहिँ ल हेर्नु साइन भनेर देखाइसकेपछि अनि उहाँहरू यसो एउटा बगैँचा रेस्टुरेन्टमा दारू पानी खाएर घर जानुभयो, हाम्रो भोइसै आएन, होइन।
एकचोटि पत्रकार सम्मेलनै भएको थियो त्यो विषयमा।
अब हिजो त्यो आन्दोलनै भएन, हिजो सनराइजले बोल्दै बोलेन, बोल्नुपर्छ नि त हिजो पनि, भने उहाँको सत्यता कहाँ हरायो? त्यो भएर यो एउटा के छ भने परिपोषित कहीँबाट चाहिँ तपाईँको अनि अलिकति रसास्वादन गर्नेहरूले परिचय भएको छ, बिस्तारै यी चिजहरू खुल्छन्। किनभने हामी त त्यो सगरमाथा जस्तो हाम्रो उचाइ हो, जहाँ जति हिउँ खसे पनि उचाइ चाहिँ घट्दैन, होइन। त्यसो भएर यो मेरो कुरामा मैले आम यो धनगढीवासी आम सञ्चार क्षेत्रका मान्छेलाई यो एउटा चाहिँ षड्यन्त्रको एउटा इकाइ हो र त्यो चाहिँ नि बिस्तारै जो जो लागे तिनै व्यक्तिहरू भविष्यमा नाङ्गिने गरी अनुसन्धान आउँछ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। त्यसमा मेरो कुनै संलग्नता पनि छैन। मैले एउटा चाहिँ पवित्र मनले गरेको हो। जहाँसम्म भाउजूको जग्गा चाहिँ ती भाइले भाउजूको जग्गा हडपेर बस्नु भएको छ र उहाँले पछिल्लो समयमा जेनजी आन्दोलन पछाडि धेरै डकुमेन्टहरू जलेर सकिए, अदालत जलो, मालपोत जलो, त्यसपछि त मेरो भाउजूको पनि सबै जलो होला नि। अब ओडामा भएको फैसला चाहिँ तपाईँले चाहिँ नि यसलाई खारेज गरिदिनु भयो भने त मेरो सबै सम्पत्ति हुन्छ नि भन्ने ढङ्गले उहाँ मसँग दुई तिनपल्ट आउनुभएको थियो। त्यतिखेर मैले अलिकति अनुचित कुरा लिएर आएको हुनाले उहाँलाई हकारेको थिएँ, त्यो उहाँलाई चित्त दुखेको रहेछ। त्यही आधारले उहाँले चाहिँ केही मान्छेसँग सेयर गर्नुभयो। सेयर गरेपछि अरे यो त यस्तो हुन्छ नि भनेर उक्साइएको जस्तो मैले अनुसन्धान बुझ्दैछु म पनि, किनभने समुदायका मान्छेसँग बुझ्दाखेरि उहाँ पनि यो मैले नगर्नु काम गरेँ भन्ने मोडमा पुगेको कुरा अरूले सुनाउँछन्। प्रत्यक्ष उहाँसँग मैले त्यो शब्द चाहिँ उहाँले बोलेको पाएको छैन, तर समुदायमा त्यस्तो आएको छ मलाई फिडब्याक। त्यसो भएको हुनाले यो एउटा पवित्र पापी हामीलाई के धेरै आशा गर्ने, आशा गरेको चिज नपाएपछि त्यसलाई पापी बनाइदिने खालको एउटा मनोविज्ञान छ। त्यस्तामा केही तब्काले खेल्ने गर्छन्। ती खेल्ने व्यक्तित्व पनि मलाई त लाग्छ पत्रकारिता क्षेत्रमा लागेका मान्छेले प्रष्ट चिनिसक्नु भएको छ, किनभने ती भाइ आफै पत्रकार सम्मेलन गर्ने हैसियतका पनि होइनन्। उनलाई मैले सोद्धाखेरि एक दिन म हस्पिटलमा थिएँ, मलाई बोलाएर बोल्न लाइयो भनेर आफ्ना आफन्तसँग भनेको कुरा मसँग आएको छ। भनेपछि त अनि कसैले प्रायोजना त गरेको रहेछ त्यहाँ, होइन? त्यो प्रायोजित गर्ने मान्छे त्यसै त लागेन, त्यसलाई लाभ होला नि त, होइन? जसरी तपाईँलाई थाहा छ माथि कहिलेकाहीँ बादल गर्ज्यो भने जङ्गलमा गोठालाहरूसँग हिँडेका गाईबस्तु चम्किने दौड्ने गर्छन्, होइन? कार्तिक लाग्यो भने कुकुरहरू बाटोमा प्रेम आलाप गर्छन्। अहिले निर्वाचन तोकियो, निर्वाचन तोकिएपछि तल केही केही मान्छेलाई त्यस्ता खालका सञ्चारहरू जिउमा अङ्गभङ्गमा अवयवमा काउकुती लाग्यो।
फोन रेकर्डहरू पनि त केही तपाईँसँग भएका संवादहरू चाहिँ बाहिर आएका छन्।
संवादमा त के छ भने फोन मैले गरेको छु उहाँलाई, फोन मैले गरेको छु र उहाँ भाइसँग मेरो त्यस्तो नराम्रो सम्बन्ध पनि केही होइन, हाम्रो पहिलादेखि हार्दिक सम्बन्ध भएको मान्छे, उहाँ इँटा व्यवसायी पनि हो र मैले फोन गरेर अनि मैले नै उहाँलाई चाहिँ मेरो घर बोलाएको छु, होइन, कि भाइ म एउटा निर्माण कार्य गर्दैछु घरमा भनेर बोलाउँदाखेरि मेरै घर कफी खानुभएको छ। कफी खाएर बसेर हामीले घराइसी सल्लाह गरेको 20 मिनट पछाडि एउटा पत्रकारले चाहिँ समथिङ विक तपाईँ घर हुनुहुन्छ भन्नुभयो, अँ हुनुहुन्छ भने मैले, तपाईँले चाहिँ 2 लाख लिनुभएछ नि भन्नुभयो। मैले भने भर्खरै यहाँ निस्केर जानुभयो, त 2 लाख दिएको भए म घरै छु आउनुहोस् भनेर मैले भने। एकजना पत्रकार समथिङ पुष्पराज जोशी भन्ने हुनुहुन्थ्यो उहाँ, फुलबारी खबरवाला, अनि आउनुहोस् झन् राम्रो कुरा हो, तपाईँले प्रमाणसहित आउनुहोस् न, दुईवटा राख्नुहोस् भनेपछि होइन यो अलि मैले यो कुरालाई त्यति लिइनँ भन्नुभयो। त्यति होइन, तपाईँ कडा लिनुहोस् यसलाई, मेरो तपाईँलाई चाहिँ पूर्ण सहयोग हुन्छ, म आधा घन्टा पर्खिन्छु ल आउनुहोस् भनेपछि आधा घन्टापछि भन्नु म टाढा गइहालेँ भन्नुभयो। बेलुका चाहिँ नि यसले फेरि सनराइजले यो कुरा न्युज बजायो होइन। अब यो के छ त भन्दाखेरि अब मैले उहाँसँग इँटाको कारोबारको कुरा थियो मेरो उसमा होइन, र त्योभन्दा म 3-4 दिन अगाडि उहाँको घरमा पनि गएको थिएँ। घरमा जाँदाखेरि उहाँको परिवारसँग भाइलाई भनिदिनु म यो चाहिँ निर्माणकोमा सल्लाहमा छु, भाइलाई भेट्न भनिदिनु बहिनी भनेर आएँ। उनले के भन्नुभयो भने साँझ पसेपछि उहाँ साथीहरूसँग नास्ता पानी दारू पानी खान जानुहुन्छ, ढिलो आउनुहुन्छ, अब तपाईँलाई मैले यहाँ किन धेरै बेर रोक्नु भन्नुभयो र म निस्केको थिएँ। अनि म बाहिर काठमाडौँ जाने कुरा पनि मैले सुनाएको थिएँ उहाँलाई। अनि त्यो भाइले मेरो काम जग्गाको कहिले हुने हो, फिर्ता हुने कि कहिले हुने, फिर्ता कहिले हुने हो भने उसले। अब मैले के उसलाई सोद्धाखेरि तपाईँ बाहिरबाट आएपछि कहिले फिर्ता आउनुहुन्छ भनेको कुरा गरेको हो भन्छ मसँग होइन। अब त्यसलाई चाहिँ नि पैसा खाएको कुरा भनेर भोइसमा हालियो सुरुको बेला। अब पछि चाहिँ नि फेरि मैले ती व्यक्तिहरू सामना हुनु पर्यो। मलाई 24 लाख दिने कुरा मान्छे, 24 लाख दिने मान्छे त त्यो पत्रकारले खडा गर्नु पर्यो नि। मैले त पत्रकारसँग त्यही भनेको छु, 24 लाख दिनेहरू खडा हुनु पर्यो, ती मान्छे सुकुम्बासी हुनु पर्यो बाबा होइन र। भूमि व्यवस्था आएको लिस्टमा यी सुकुम्बासी हुन्, अनि तिनले जग्गा पाउने आधार पनि हुनु पर्यो, पैसा देला त दिन पनि। त्यसै घुस दिने मान्छेले होइन मलाई धेर भएको छ भने त नदेला, पक्कै पनि उसको मैले काम गरिदिएर ऊ खुसी भएर दिने कुरा होला त्यो, यदि मैले मागेँ भने अथवा दबाबले दिए भए पनि उसले दिने त्यसो होला। अनि ती सुकुम्बासी नभइकन मलाई पैसा देला नि त, त्यो सुकुम्बासी त पहिला हुनु पर्यो नि, तिनले पाउने जग्गा त हुनु पर्यो नि। त्यो खोइ त ती मान्छे 24 लाखवाला मान्छे कहाँ छन् त? कोही छैनन्। अनि एउटा सोझो मान्छेलाई प्रायोजित ढङ्गले उभ्याएर होइन, अनि त्यसको के अर्थ हुन्छ? अर्थ हुँदैन। फेरि पनि ल ठिक छ उहाँ पीडितै हो भन्ने लाग्यो, मान्छेले न्युजमा किन आयो होला त त्यसै दुःख नपाएर भन्ने लाग्यो भने पनि उहाँले त त्यसको लागि कारवाही गर्नु पर्यो नि त। मलाई आरोप लगायो होइन, एउटा चाहिँ नि हाम्रो इङ्ग्लिसमा पान्डा भन्ने एउटा जन्तु हुन्छ, माथि रुखमा बसेर आफै पात चरेर आफै तर्सिन्छ अरे के। अनि धनगढीमा एउटा पत्रकारको काखमा बसेर फोक्क पाद्ने, अनि गएर घरमा गएर चाहिँ नि मेरो कट्टुमा मैले दिशा गरेँ कि भनेर चाहिँ घरको कुनामा कट्टु हेर्न पाइन्छ? अगाडि बढ्नु पऱ्यो नि त, उहाँ जानु पऱ्यो त, त्यही भन्न खोजेको मैले।
उहाँले चाहिँ न्यायिक निकायमा जानु पर्यो, आफ्नो जानु पर्यो।
त्यसो भएर त्यसरी चरित्र हत्या गर्ने कुरामा उहाँलाई पनि दुरुपयोग गरेको कसैले, ती व्यक्तिहरू मलाई चाहिँ थाहा छ को हुन् भन्ने कुरा होइन। तिनलाई के गरे त भन्दा ती पर्दाभित्र छन्, सोझो मान्छेलाई अगाडि बढाएका छन्। त्यसो भएर त्यो सोझो मान्छेले जब सत्य बुझ्छ, पर्दावाला मान्छे बाहिर आउँछन्, त्यतिखेर कुरा गरौँला, होइन भने यो चाहिँ एउटा षड्यन्त्रकै हिस्सा हो, त्यही भन्न चाहन्छु।
हुन्छ दाजु, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ठिक छ, अब यो हाम्रो धनगढी उपमहानगरपालिका, हामी धनगढीलाई समृद्ध बनाउने अभियानमा हाम्रो टिममध्येको म एउटा व्यक्ति र हाम्रो जनतासँगको चाहिँ विकास निर्माणको कुरासहित पछिल्लो समयमा एउटा जनताले माया गरेको एउटा उदाउँदो छवि भएको व्यक्तिलाई हिलो छ्याप्ने र केही त्यस्तो चाहिँ आलमा बस्ने अङ्गार जस्ता केही व्यक्तिहरूले एउटा चाहिँ यो माहौल बिगार्न खोजेको कुरालाई पनि यो कुरा राख्ने तपाईँले मौका दिनुभयो। यो परिवारलाई हृदयको उच्च स्तरबाट चाहिँ सलाम गर्न चाहन्छु र आम जनतालाई पनि हजुरहरूको विश्वास, हजुरहरूको चाहिँ नि मतको अमूल्य कदर गर्ने मान्छे हुँ म। त्यसो भएको हुनाले यो गलत भ्रममा नपर्न आग्रह गर्न चाहन्छु। यसको पर्दाफास निकट भविष्यमा हुन्छ र म गराएरै छोड्छु भन्ने कुरा पनि विश्वास दिलाउन चाहन्छु। हस् त, धन्यवाद।
दर्शकवृन्द, आज हामीले धनगढी उपमहानगरपालिका वडा नम्बर 18 का अध्यक्ष भूवन रिजालसँग संवाद गऱ्यौँ। दर्शकवृन्द, आजलाई कार्यक्रमको समय सकियो। अर्को हप्ता नयाँ अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त, नमस्कार।